ल, आजको क्लास हामी सुरु गर्छौँ फाइनान्सको क्लास भने हामी युनिट 6 कस्ट अफ क्यापिटल पढिराखेका थियौँ होइन त। युनिट 6 कस्ट अफ क्यापिटल पढिराखेका थियौँ भने अब हामी यसमा यसको बेसिक कन्सेप्ट के कसरी हिसाब गर्ने, के कसरी क्वेसनहरू चिन्ने भन्ने कुराहरू हामीले सिकिसक्यौँ होइन त। जम्मा यो च्याप्टरबाट हामीले पाँचवटा कुरा सरसर्ती केडिटी, केपिएस, केएस र केई फाइन्ड गर्ने, अन्तिममा डब्लुएसिसी फाइन्ड गर्ने। केडिटी, केपिएस, केएस र केई फाइन्ड गर्ने, अन्तिममा डब्लुएसिसी फाइन्ड गर्ने, यति पढ्ने हो कि यो च्याप्टर सकियो होइन त। ल, अब हामी कन्टिन्यू जान्छौँ है। जस्तै 2079 सालमा सोधेको क्वेसन छ यहाँनिर, ए 79 हेर्नु त, 62 सालमा सोधेको, 64 सालमा सोधेको सेम क्वेसन ल्याएर 79मा सोधिदिएको रहेछ सेम। त्यही भएर फाइनेन्समा त्यही भएर तपाईँहरूलाई केही प्रब्लम हुँदैन है, केही प्रब्लम हुँदैन। र यो फाइनेन्सको जुनसुकै च्याप्टरमा पनि एउटा कुरा तपाईँले बुझ्नुभयो कि भएन, जुन रिसेन्टली क्वेसनहरू सोधिरहेको छ नि, ती क्वेसनहरू चाहिँ 62, 64, 70 सालभन्दा पछाडिका क्वेसनहरूलाई ल्याएर ठ्याक्कै ठ्याक्कै त्यस्तै सोधिरहेको छ जुन क्वेसन पनि होइन त। अगाडिको च्याप्टरमा पनि त्यस्तै थियो। त्यही भएर प्रत्येक क्वेसनहरू गर्न जरुरी छ। हुन त सुरुदेखि कन्सेप्ट बुझ्यौँ भने जस्तो क्वेसन आए पनि गर्न त सकिहाल्छौँ है। पुरानो पुरानो क्वेसनहरूलाई ठ्याक्कै सोधिरहेछ, किनभने नयाँ तपाईँको विगत कति वर्ष सोधिसकेका क्वेसनहरूलाई नसोध्ने भनेर पनि एकचोटि भनेको थियो हुन त, सोध्छ नसोध्ने चाहिँ होइन, जुन पनि एउटै हो, केही छैन। त्यही भएर ओल्ड is गोल्डका क्वेसनहरू पुरै गर्नुपर्छ है। यहाँ तपाईँलाई 50-52 सालदेखि नै दिएका छन्, मैले पुरै गराइरहेको छु। कुनै क्वेसन कन्फ्युजन छ भने सोध्ने है त। ल, सुरु गरौँ है। 2079 साल क्वेसन नम्बर 15 हेरौँ त सबैजनाले। 2079 साल क्वेसन नम्बर 15, पेज नम्बर 92 है। ल, एउटा कुरा तपाईँलाई यो च्याप्टरमा लगभग कुनै जुनसुकै न्युमेरिकल प्रब्लम आए पनि 10 नम्बरको, त्यसको पछाडि 2 नम्बर अथवा 3 नम्बर अथवा 1 नम्बर गरेर एउटा थ्योरी जोड्छ है, म्याक्सिमम जोड्छ। तपाईँलाई म के गर्छु भने यहाँबाट थ्योरी पढ्नुपर्ने भनेको त्यही कस्ट अफ क्यापिटल भनेको के हो, जस्तै डब्लुएसिसी को महत्त्व के छ, डब्लुएसिसी क्यालकुलेसन गर्न किन आवश्यकता छ होइन त। यस्तै यस्तै कुराहरू डब्लुएसिसी क्यालकुलेसन गऱ्यौँ भने लगानीकर्तालाई लगानी गर्न के कसरी सजिलो हुन्छ, यसका विशेषताहरू के के छन् भन्ने कुराहरू यस्तै यस्तै हुन्छन्। मैले के गर्छु भने आज चाहिँ यो थ्योरी जुन पछाडि पछाडि एमा बीमा न्युमेरिकल सीमा थ्योरी यसरी सोधेको छ नि, आज 3-4वटा क्वेसन सोल्भ गर्छु है। त्यो थ्योरीहरूलाई अहिले मैले छोड्छु है, र तपाईँलाई अन्तिममा थ्योरी मात्रै एकैचोटि यो च्याप्टरमा सबै सोधेका थ्योरीहरू एकैचोटि बुझाइदिन्छु र जताबाट जस्तो थ्योरी आए पनि तपाईँले गर्न सक्नुहुन्छ, बुझ्नुभयो। अहिले चाहिँ थ्योरीको पाटोलाई पिटिक्कै नहेरौँ है। तपाईँलाई लास्टमा मैले आजकै लास्टमा अथवा भोलिको क्लासमा फर्स्टमा थ्योरी के के सोध्छ अन्तिम अन्तिम, जस्तै बी नम्बर एक्स्ट्रा भनेर न्युमेरिकल बाहेक सोध्न सक्ने थ्योरीहरू मैले बुझाइदिन्छु है। अहिले एउटा थ्योरी गऱ्यौँ, अर्को क्वेसनमा अर्को गऱ्यौँ भनेर यसरी बुझिँदैन कि, त्यही भएर है। ल, 79 साल क्वेसन नम्बर 5 हेरौँ त सबैजनाले। क्वेसन नम्बर 15, 5 होइन। The small tool company was recently formed to manufacture a new product. The company has the following capital structure in the beginning of the year 2021 भनेको छ। हामीलाई यहाँ केही कुराहरू गिभनमा दिएको छ, त्यो तालिका दिएको छ। त्यसपछि तलपट्टि the common stock sales के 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 भनेको छ त्यो छोडौँ। ए नम्बरमा हामीलाई के भनेको छ भने यसको सोलुसन गरौँ है। यो च्याप्टर यति सजिलो छ कि यति सर्टकटमा एन्सर निकाल्न सकिन्छ, कुरै छोडौँ। ए नम्बरमा हामीलाई compute the firm's weighted average cost of capital भन्यो। हेरौँ त, weighted average cost of capital भन्यो, त्यो भन्ने बित्तिकै त हामीले केडिटी, केपिएस, केएस र केई फाइन्ड गर्नु पर्यो नि, जे जे फाइन्ड गर्न माथि दिएको छ हो कि होइन भने अब हामीले डब्लुएसिसी निकाल्नुभन्दा अगाडि त हामीले सबै कुराहरू फाइन्ड गर्नु पर्यो भने त्यो तालिकाभित्र 13% डेभेन्चर अफ 2030 भनेको छ नि, डेभेन्चर दिएको छ। त्यो डेभेन्चर भनेको डेप्टको इन्फर्मेसन हो कि होइन? डेप्ट भन्नु नै डेभेन्चर हो क्या, हो, क्लियर छ भने अब मैले के भने यो हिसाब गर्ने बेला अलग अलग छुट्याएर गरौँ के, सजिलो हुन्छ। भने यो डेभेन्चर भनेर हामीलाई कति दिएको छ? डेभेन्चर भनेर 6 MILLION million दिएको छ भने वेट अफ डेभेन्चर निकालिहाल्ने, डिबिएन टियुआरई डब्लुडी निकालिहाल्ने। कसरी गर्ने डब्लुडी? टोटल 16 मिलियन रहेछ, यो 6 मिलियन हो भने 6/16 गरौँ होइन त, 6/16 0.375 यसको वेट भयो भने अरू डेप्टसँग सम्बन्धित डेप्टबाट केडिटी निकाल्ने हो, कस्ट अफ डेप्ट निकाल्ने हो नि हामीले। त्यसमा हामीलाई तिनवटा फर्मुला छन् भने यहाँ हामीलाई त्यो पढौँ त तलपट्टि डेप्टको इन्फर्मेसन कहाँनिर छ, त्यही गिभन टिपमा भन्न खोजेको कि मैले। The common stock sales for Rs 200 of 200 a share on this data. Last year company paid dividend 20। यी कुराहरू त डेप्टमा आउँदैनन् होइन त। ग्रो रेट 10% भनेको छ। The company has a marginal tax, एउटा सबै एकैचोटि गिभन गर्दा नि हुन्छ, नहुने होइन है। ट्याक्स रेट टी बराबर 40% अर 0.4। अनि हामीलाई डेप्टको इन्फर्मेसन तपाईँले कतै तल देख्नुभयो, जस्तै डेप्टको लागि हामीलाई केडिटी दिन्छ यति पर्सेन्ट भनेर, छ त छैन। केडिटी भनेको केडिटी केडी सरी केडिटी होइन केडी दिन्छ नि, कि त हामीलाई म्याचुरिटी पिरियड दिन्छ कि त हामीलाई त्यो अर्को हामीले पढेका थियौँ नि सबै कुराहरू होइन त, त्यो दिन्छ। म्याक्सिमम् हामीलाई केही पनि भनेन भने त्यही फर्मुला लगाउने हो, केडी 1 माइनस टी गर्ने हो भने त्यसको लागि केडी कता छ भने त्यो 13% डेबेन्चर भनेको छ नि, त्यो 13% भनिदिएको छ त, त्यो इन्ट्रेस्ट रेट भनेको 13%, त्यो 2030को डेबेन्चर भनेको हो, त्यो जति साल भन्नुहोस् हामीलाई मतलब भएन। 13% डेबेन्चर भनेको डेबेन्चरमा 13% ब्याज दिने हो के। डेबेन्चर यो डेप्टमा त इन्ट्रेस्ट दिने हो नि त, मैले भनेको थिएँ नि तपाईँलाई इन्ट्रेस्ट हुन्छ भने पछाडि प्रिफर्ड स्टकहरूमा कमन स्टकहरूमा त डिभिडेन्ड दिने हो भने 13% इन्ट्रेस्ट रेट हो भने त्यही केडी हो नि। केडी भनेको हामीले before tax cost of debt भनेर मान्छौँ होइन त, before tax cost of debt. यदि यसरी गरेन भने तपाईँले एकैचोटि सबै गिभन लेखेर अन्तिममा गर्दा नि भयो, प्रब्लम भएन। मैले कसरी हामीले चिन्न सक्छौँ भनेर त्यो एकदमै उ गरेर गरिरहेको के। केडी भनेको 13% भयो भने अब हामी after tax cost of debt निकाल्ने हो। After tax cost of डेप्ट निकालौँ न, केडिटी निकाल्ने हो। केडिटी बराबर के हुन्छ फर्मुला, केडी 1 माइनस टी हुन्छ भने केडी भनेको 13, 1 माइनस टी भनेको 0.46 आउँछ, 13 छक्का 78, 7.8 आउँछ। कति आउँछ यसको तपाईँको 7.8% आउँछ, 0.6 आउँछ, 13 छक्का 78 भने 7.8%। एउटा हामीले एउटाको यो केडिटी कस्ट अफ डेप्ट निकाल्यौँ हो। अब हामी त्यो डेप्टको कुरा दिएको छ, अब यसपछि हामीलाई प्रिफरेन्स स्टकको पनि दिएको छ भने अब यसपछि एउटा कुरा मैले सुरुमा कमन स्टकको गर्छु है। किन कमन स्टकको गर्छु भने त्यसपछि प्रिफरेन्स स्टक गरौँला, किनभने प्रिफरेन्स स्टकको तलपट्टि हामीलाई केही गिभन नै छैन। अब मैले कमन स्टकको गर्छु है। कमन स्टक भनेको के हो त, इक्विटीभित्र पर्यो हो कि होइन, अथवा कमन स्टक नै लेखौँ न। कमन स्टकको गिभन के के छ भने सुरुमा त हामीलाई कमन स्टक नै भनेर 8 मिलियन दिएको छ नि, यो नसारेर डाइरेक्ट वेट निकाल्दा नि हुन्छ। कमन स्टक भनेर 8 मिलियन दिएको छ भने वेट अफ निकाल्नु पर्यो, किनभने यो पछि काम लाग्छ। वेट निकालिहाल्ने के, सोध्छ सोध्छ डब्लुसिसी त। Weight of common stock, common स्टकभित्र equity पर्यो कि परेन भने इक्विटीभित्र दुईटा हुन्छन्, कि त एक्सटर्नल हुन्छ कि त इन्टर्नल हुन्छ। भने सुरुमा हामीले केही पनि डब्लुएस नै मानौँ है। हामीले अब यहाँनिर के मानौँ भने डब्लुएस नै मानौँ, किनभने इन्टर्नल नै हो मानौँ क्या, एक्सटर्नल भयो भने एकछिनमा थाहा हुन्छ। अहिलेलाई यो डब्लुएस पनि हुनसक्छ, डब्लुई पनि हुनसक्छ, डब्लुएस नै मानौँ भने 8/16 गर्नु पर्यो, यो भनेको 0.5 भयो। क्लियर छ सर? यहाँ बिगिनिङ एकछिन है, बिगिनिङ अफ इयर भने 2021 को दिएको छ भने डेभेन्चर 2030 को भए म्याच होइन, होइन त्यस्तो होइन ल, त्यो सोच्नु न, त्यो होइन होइन। म्याचुरिटी पिरियड हामीले एउटा कुरा त म्याचुरिटी पिरियडवाला क्वेसन कस्तो हुन्छ भनेर थाहा नै पाएका छैनौँ होइन त, त्यो क्वेसन गरौँला पछाडि होला, त्यो होइन। त्यो 2030 को डेभेन्चर भनेको त्यो त्यहाँ त्यो भनेको म्याचुरिटी पिरियड होइन ल, त्यो सोच्नु हुँदैन। तपाईँले सोच्नुभयो 30बाट 21देखि 30 भनेपछि 9 वर्ष भयो, अह त्यस्तोलाई म्याचुरिटी पिरियड भन्दैन है। डेभेन्चर अफ 2030 भनेको त्यसै डेभेन्चरको नामै हुन्छ कि यति इयरमा डेभेन्चर निष्कासन गरेको, तपाईँको डेभेन्चर बिक्री गरेको भन्ने हुन्छ क्या, त्यो होइन ल। ल यो भयो भने कमन स्टकभित्र हामीलाई के के छन् गिभन कुरा हेरौँ त, द तलपट्टि हेरौँ त, the common stock sales of 200, sales for 200 भनेको a share of this data भनेको त्यो 200 भनेको के हो ल मलाई भनौँ त। सेल्स अफ कमन स्टक यो भनेको के हो भनौँ त। त्यसपछि हामीलाई last year company paid dividend भनेको छ, last year DIVIDND dividend paid भनेको त D0 हो। यो भन्नु न हजुर, किन चुपचाप बस्नुभयो? एकजनाले मात्रै भन्नुभयो, हेर्नु त 30 जनामा एकजनाले मात्रै भन्नुभयो, सोधेको कुरा भन्नु पर्यो नि, कि त आउँदैन भन्नुहोस्।
कमन स्टक बिक्री गरेको भनेको त भ्याल्यु अफ कमन स्टक भनेको त P0 हो नि। अनि लास्ट इयर डिभिडेन्ड भनेपछि last year, current year, yesterday, present अथवा पास्टको कुरा गर्यो भने D0 भयो, हो कि होइन? यो लास्ट इयर कम्पनी डिभिडेन्ड भनेको RS 20 रुपियाँ भयो, D0। र एक्सपेक्टेड ग्रो 10% भनेको छ नि, growth rate, GROWTH growth rate, growth rate G भनेको 10% भयो, क्लियर छ। र अर्को कुरा the company has a ट्याक्सको कुरा यहाँ हामीलाई आउँदैन, माथि नै आउँछ। यति हो कि होइन कमन स्टकको गिभन दिएको हो। अब हामीले निकाल्नु पर्ने के हो? Cost of common stock. Common stock भनेको तपाईँको कमन स्टक भनेको जस्तै इक्विटी हो नि त, त्यो इक्विटीभित्र इन्टरनल र एक्सटर्नल हुन्छन्। एउटा डेभेन्चरको कुरा डेब्ट भइहाल्यो, त्यसपछि प्रिफर्ड स्टकको कुरा प्रिफरेन्स सेयर भइहाल्यो, त्यसपछि कमन स्टक भनेको इक्विटी हो भने अब हामीले यहाँनिर केएस निकाल्ने कि केई निकाल्ने भने ल मलाई भन्नुहोस् त, यसको कस्ट अफ कमन स्टक भनेर इन्टरनल इक्विटी निकाल्ने कि, सरी यो लेख्न त मिलेन नि त, कस्ट अफ इन्टरनल इक्विटी निकाल्ने कि एक्सटर्नल निकाल्ने? इन्टरनल इक्विटी निकाल्ने केएस। किन निकाल्ने भने एक्सटर्नलको फर्मुला के हो मैले देखाइरहेको छु है, फेरि देखाउँछु तपाईँहरूलाई। अब यहाँनिर यहाँ हेरौँ त, तपाईँको यस्तो हो नि त, इक्विटीभित्र एक्सटर्नल भन्नलाई न्यू इक्विटी भनेर अथवा फ्लोटेसन कस्ट भनेर दिनुपर्छ क्या, नत्र इन्टरनल हो। इन्टरनलभित्र यो फर्मुला लाग्छ किनभने यो कुराहरू दिएको छ हामीलाई, हो कि होइन? केएस बराबर D1 by P0 plus G लाग्छ। D1 भनेको D0 1 plus G हो, अपनमा P0 plus जी भयो। D0 भनेको हामीलाई 20 छ, 1 प्लस जी भनेको 0.1 भयो, 0.10 भयो, अपनमा P0 भनेको हामीलाई यहाँनिर 200 दिएकै छ, जी भनेको 0.10 भयो। ए सबै कुरा गिभन नै हुन्छ क्या, त्यही भएर जुन लगाउन सक्यो त्यही लगाइदिने। एक्सटर्नल भन्यो भने फ्लोटेसन कस्ट अथवा न्यू कमन स्टक सेल्स भनेर यसरी दिनुपर्छ क्या। हिजो जुन गरेका थियौँ भने त 20 इन्टु 1.10 डिभाइड बाई 200 प्लस 0.10 गऱ्यौँ भने 0.21 आयो, अर इन्टु 100 गर्नु पर्यो, 21% यो आयो। ल यो केही गाह्रो छ हेर्नु त। ल 79 अस्ति भर्खरै जुन इक्जाम भएको थियो, भर्खरै त के भन्नु, अब त कति टाइम बित्नु लाग्यो होइन त, त्योभन्दा अगाडि त्यही त हो नि होइन त। के छ र डेप्टको बारेमा त्यति छ, कमन स्टकको त्यति छ, सकियो कि सकिएन हेरौँ त, केही अप्ठ्यारो छ कतै बुझेन भने मजाले सोध्नुहोस् है। अब त तपाईँहरूलाई नि सजिलो सजिलो लागिरहेको होला यो च्याप्टर। सबै हिसाब हेर्नुहोस्, कतै केही पनि फरक छैन क्या, केही छैन, सबै एउटै हो, सबैको गिभन हुन्छ। र अर्को कुरा त्यो हामीलाई गिभन जे जे दिएको छ सबै कुराहरू कमन स्टकको बारेमा दिएको छ र डेप्टको बारेमा दिएको छ, तर प्रिफरेन्स स्टक भनेर माथि हामीलाई दिएको छ नि, त्यसको गिभन त छैन त। हेरौँ त हामीलाई अब हामी PREFERENC preference stock तिनवटा कुरा पढ्ने हो नि, केडिटी, केपिएस, केएस र केई हो। केएस केडिटी निकालिसक्यौँ, केएस र केईमा केएस निकालिसक्यौँ, अब हामी केपिएस निकाल्ने हो भने प्रिफरेन्स सेयरको बारेमा तलपट्टि केही भनेको छ? केही पनि भनेको छैन। यदि केही भनेको भए हामीलाई केपिएसका फर्मुला यी तिनवटा, जस्तै डेभिडेन्ड दिएको भए, P0 दिएको भए यो फर्मुला लाग्थ्यो, म्याक्सिमम यही दिन्छ। केही पनि छैन, तल भनेको कुराहरू त सबै आइसक्यो भने त्यो जुन 8% भनेको छ नि त्यसैलाई नै कस्ट अफ मान्नु पर्यो। जुन माथि प्रिफरेन्स, यहाँ हेर्नुहोस् है, PREFERENC preference stock भनेर हामीलाई 2 MILLI million दिएको छ, अनि वेट अफ प्रिफरेन्स स्टक भनेर 2/16 गर्नु पर्यो होइन त, 2/16 गर्नु पर्यो, 2/16 0.125 आयो। यति त हामीले गर्ने हो। र त्यो प्रिफरेन्स स्टकको बारेमा तल केही पनि भनेको छैन, तर हो यसरी 8% प्रिफरेन्स स्टक दियो भने त्यो 8% भनेको त्यो कस्ट, त्यो प्रिफरेन्स स्टकको कस्ट नै हो के। फेरि तपाईँको दिमागमा के आयो भने माथिको पनि 13% डेभेन्चर भनेको थियो, त्यसलाई नै कस्ट अफ डेट किन मानेनौ? हुँदैन। डेभेन्चरमा दिएको भनेको त्यो त ब्याज हो नि त, त्यसको बारेमा तल पनि भनेको छ। प्रिफरेन्स स्टक यसरी माथि यति पर्सेन्ट भनेर भन्यो, तल केही पनि दिएन भने त्यही हाम्रो कस्ट अफ PREFERENC preference stock भनेर हामीले निकाल्नु नै परेन। केपिएस भनेको त्यही हाम्रो 8% नै दिएकै छ। ए केडिटी निकाल्यौँ 7.8, केपिएस 8%, केएस 21% निकाल्यौँ।
केएस र केईमा कहिलेकाहीँ दुइटै कुरा हुन्छ, म्याक्सिमम केएस नै हुन्छ, किनभने केईको एक्सटर्नल के अरे इक्विटीको इन्फर्मेसन दिएकै छैन। केही गाह्रो छ यतिसम्म? केही पनि छैन। भने अब हामीलाई खासमा सोधेको यो कुरा होइन। अब ए नम्बरमा सोधेको डब्लुएसिसी हो नि त, भने CALCULATION calculation of WACC भनेको हो नि त। भने डब्लुएसिसी बराबर WD into KDT plus WPS into KPS plus WS into KS। W into KE किन भएन? त्यो छै छैन, कसरी हुनु? यदि त्यो भए पनि क्वेसनले त्यहाँबाट रिटेन अर्निङबाट मात्रै पुग्छ भन्यो भने लेख्नु हुँदैन, त्यो कुरा पनि हिजो बुझाइसकेको छु। भने यो सबै राखौँ त। डब्लुडी हाम्रो वेट अफ डेप्ट, ए हेरौँ त, weight of debenture WD, debenture भनेकै डेप्ट हो भनेर हामीले अघि निकालेका थियौँ 0.375। माथि यहाँ पनि वेट, यसको पनि वेट, यसको पनि वेट निकाल्यौँ नि, माथि ननिकालिकन तल निकाल्दा नि हुन्छ, जता जे गर्दा नि भयो कि यसरी छिटो दिमागमा आउला भनेर मैले यसरी गरिरहेको। इन्टु केडिटी भनेको 7.8 प्लस डब्लुपिएस भनेको वेट अफ भनेको यो भनेको डब्लुपिएस है, वेट अफ प्रिफरेन्स सेयर अथवा प्रिफरेन्स स्टक भनेको 0.125 इन्टु केपिएस भनेको 8 प्लस यो डब्लुएस भनेको कता छ 0.5 इन्टु केएस भनेको 21। ए यो क्यालकुलेसन गरौँ, एन्सर आइहाल्छ। भने यति सजिला क्वेसन आउँछन् है। 0.37 एकैचोटि गर्ने ल, 0.375 into 7.8 plus 0.125 into 8 plus 0.5 into 21 गऱ्यौँ भने 14.425% सिग्नेचर गरिदिनु। यसको एन्सर यति नै हो। यति कति नम्बरको हेर्नु त ल, 8 नम्बरको। ल हेरौँ त, एन्सर 14.425 ठ्याक्कै मिलेको छ 8 नम्बरको। ल केही छ यो हिसाब? केही पनि छैन। म्याक्सिमम् तपाईँलाई यस्तो हिसाबमा सोध्ने म्याचुरिटी पिरियड दिएमा भन्ने क्वेसन हामीलाई अहिलेसम्म आएको छैन। जति आउँछ त्यही गरौँला। त्यो क्वेसन तपाईँले चिन्नु पनि भएको छैन अहिलेसम्म, किनभने आएकै छैन अहिलेसम्म। यस्तै क्वेसन आइरहेको छ। म्याक्सिमम् सोध्ने यस्तै हो। त्यस्तो सोधे पनि हामीले मजाले गर्न सक्छौँ। हामीले फर्मुलाहरू सबै लेखिसकेका छौँ होइन त। कति सजिलो हेर्नु त, केही छ गाह्रो? केही पनि छैन। र यसको तपाईँहरूलाई B number is the figure computed in A is an appropriate acceptance criteria for evaluating new investment proposal। नयाँ लगानीकर्तालाई लगानी गर्नको लागि है यो कतिको एक्सेप्टेबल हुन्छ है, कतिको सुइटेबल हुन्छ यदि पार्ट एलाई हेऱ्यौँ भने भन्न खोजे हो है। तपाईँको एलाई हेऱ्यौँ भने, डब्लुएसिसीलाई हेऱ्यौँ भने है, नयाँ लगानीकर्ताले के कसरी लगानी गर्नलाई के कस्तो हुन्छ, उसलाई के कस्तो उसले यो निकालिसक्यौँ भने लगानीकर्तालाई लगानी गर्नलाई के कस्ता फाइदाहरू हुन्छन् भन्ने कुरा भनेको हो। उसलाई हुन्छ त, एप्रोप्रिएट हुन्छ त? हुन्छ। कहिले पनि यहाँ हेरौँ, कस्ट अफ डेप्ट, डेप्टको मात्रै कस्ट भनेको यो हो, कमन स्टकको मात्रै कस्ट भनेको यो हो, प्रिफरेन्स स्टकको कमन कस्ट भने मात्रै भनेको यो हो, तर एभरेज रूपमा कस्ट भनेको यो हो के, बुझ्नुभयो? डेप्ट, कमन स्टक र प्रिफरेन्स सेयरको एभरेज रूपमा कस्ट भनेको यो भने लगानीकर्तालाई एभरेज रूपमा आएको कस्ट हेर्न उपयुक्त हुन्छ कि हुँदैन? हुन्छ त। जस्तै उसले डेप्टको मात्रै कस्ट हेऱ्यो, कमन स्टकको मात्रै कस्ट हेऱ्यो, अथवा केपिएसको मात्रै कस्ट हेऱ्यो, केडिटीको मात्रै कस्ट हेऱ्यो, केएसको मात्रै कस्ट हेर्नु भन्दा एभरेज रूपमा हेरेको कस्ट राम्रो हो नि त। जस्तै हामी ब्याचलर पास गर्ने बेला first year, second year, third year, fourth year pass गऱ्यौँ भने लास्टमा त्यो देखाउने भनेको त एभरेज रूपमा हो नि त। फर्स्ट इयरको मात्रै हेऱ्यो भने महत्त्व हुन्छ? हुँदैन। सेकेन्ड इयरको मात्रै हेऱ्यो भने सेकेन्ड इयरमा टप हानेको छ भने पनि महत्त्व हुँदैन, होइन? हो कि होइन? तर महत्त्व भनेको एभरेज रूपमा आएको हुन्छ नि त। यो भनेको एभरेज रूपमा हो। त्यही भएर लगानीकर्तालाई कुनै पनि ठाउँमा लगानी गर्नको लागि यो पार्ट ए को क्यालकुलेसन हेर्नु जरुरी छ, हुन्छ भनेर यसरी जसरी एन्सर दिँदा नि हुन्छ। अहिले मैले यसको बारेमा केही पनि भनेन, एन्सर मैले भनिसकेँ हुन त। तर यसमा एउटा दुईटा पोइन्टमा यसका बुँदाहरू, डब्लुएसिसीका यहाँनिर फाइदाहरू, जस्तै डब्लुएसिसीका दुईटा फाइदाहरू लेख्यो भने अझै उपयुक्त हुन्छ, जुन मैले थ्योरी समग्रमा 10-15 मिनट लगाएर थ्योरी यो च्याप्टरमा पछाडि टुक्रा टाक्रे क्वेसनहरूमा थ्योरी सोध्छ, थ्योरी के के सोध्छ भनेर क्लियरली रूपमा बुझाइदिउँला, अनि तपाईँले यसको एन्सर अझै बेस्ट रूपमा लेख्न सक्नुहुन्छ। 2 नम्बरको त्यहाँ एस भनेर लेखेको छ है, बुझ्नुभयो? बुझाउन त मैले बुझाइसकेँ, तपाईँले बुझिसक्नुभयो। अझै अहिले थ्योरी नबुझे पनि छोडिदिनुहोस्, मैले थ्योरी अलग्गै भोलि नै फर्स्टमै यहाँबाट के के थ्योरी सोध्छ भनेर 15-20 मिनट लगाएर थ्योरी मात्रै बुझाउँला, त्यसपछि जस्तो सोधे पनि गर्न सक्नुहुन्छ है। ल, खासमा मिनिङ चाहिँ यस्तो हो कि डब्लुएसिसी सबैको यो भनेको weighted average cost of capital, सबैको एभरेज हो क्या यो भनेको, क्लियर छ? सबैको एभरेज यति हुँदो रहेछ भनेको छ है। ल यो तपाईँले बुझ्नुभयो होइन त? यसमा प्रब्लम छ कसैलाई कहीँनिर प्रब्लम छ भनौँ त ल मलाई। 27 जना मात्रै हुनुहुन्छ यहाँनिर हाम्रो क्लासमा। सजिलो लागिरहेको छ नि आज होइन त? सजिलो लागिरहेको छ? यसो एक दुईजनाले च्याट गरौँ त ल, त्यसपछि हामी एकदम भन्नुभएको छ। त्यस्तो केही छैन कि यो च्याप्टर त तपाईँको हेर्नु त ल 8 नम्बर यति गरेको 8 नम्बर दिने हो त होइन नि त, खासमा दिने फेरि के भने होला यस्तो भन्ला होइन, साँच्चीकै हो। 8 नम्बर आयो यति गर्यो भने ल सकियो है, यो सकियो। अब हामी यसै गरेर अब यो 2076 सालको क्वेसन हेरौँ त सबैजनाले। यो 78 गऱ्यौँ, 77 गऱ्यौँ होइन, होइन होइन अझ गर्ने हो नि, धेरै गर्ने, अझ बाँकी छ। 76 सालको क्वेसन हेरौँ त ल, रमाइलो छ, त्यस्तो केही छैन अप्ठ्यारो है, रमाइलो तरिकाले तपाईँले बुझिराख्नु भएको छ, त्यस्तो गाह्रो अप्ठ्यारो केही पनि लागेको छैन। 2076 साल क्वेसन नम्बर 15 हेरौँ त सबैजनाले। यसमा हामीलाई के भनेको छ भने 78 र 77 गरिसक्यौँ त्यही भएर है। Narayani textile company expected dividend per share is 30 and it is expected to grow at a constant rate 5%. Current price of share 300, its before tax cost of debt 10% and its marginal tax rate 40%. The stock sells at book value. यतापट्टि हामीलाई ब्यालेन्स सिट दिएको जस्तो लाग्यो मलाई, एसेट्स र लाइबिलिटी दिएको छ। अनि ए नम्बरमा के भन्यो भन्ने कुरा हो है। ए नम्बर हामीले सिधै यो पढ्नु नै पर्दैन के, केही छैन। ए नम्बर हेरौँ त सबैजनाले, calculate the cost of each specific source of long term financing. ल हेरौँ अब हामीलाई यहाँनिर कस्ट अफ सबै लङ टर्म फाइनेन्सिङ जे जे छन् तिनीहरूको कस्ट निकाल्नु भनेको ब्यालेन्स सिटको लाइबिलिटी साइडमा लङ टर्म डेप्ट, इक्विटी भनेका लङ टर्म डेप्ट भनेर हामीले पढ्थ्यौँ नि। यो के भनेको भने लङ टर्म फाइनेन्सिङको कस्ट निकाल्नुहोस् भनेको। लङ टर्म फाइनेन्सिङ भनेका यो दुईटा हुने, लङ टर्म डेप्टको पनि कस्ट निकाल्ने, इक्विटीको पनि कस्ट निकाल्ने। डेप्ट भनेपछि केडिटी निकाल्ने, इक्विटी भनेको केएस हुन्छ कि केई हुन्छ, के जे हुन्छ त्यही निकाल्ने हो कि होइन? हो। लङ टर्म फाइनेन्सिङ भन्यो, ब्यालेन्स सिट दियो, यसको एसेट्सको त मतलबै भएन नि। लङ टर्म फाइनेन्सिङ भनेका त हाम्रो लाइबिलिटी साइडमा हुन्छन्, यिनीहरूको दुइटैको कस्ट निकाल्ने, केही छैन। हेर्नु त ल। ल अब हामी निकाल्दै गरौँ न ल। जस्तै अब यहाँनिर कस्ट निकाल्ने बेला हामीले के गर्छौँ भने, जस्तै ए नम्बरको हामीले सुरुमा के गर्नु पर्यो, यसो गरौँ न, क्यालकुलेसन अफ त्यो सबै सारौँ, cost of each SPECIFIC specific source of long term FINANCING, calculation of cost of each specific source of long term financing भनेर यसरी लेख्ने। त्यो भनेको कस कसको लङ टर्म डेप्ट, सुरुमा लङ टर्म डेप्ट दिएको छ नि, लङ टर्म डेप्ट भनेको छ हो। अब एउटा कुरा मलाई भनिदिनुहोस्, यस्तो म फुल फर्ममा लेख्दैन है, सर्टकटमा लेखिदिन्छु है। जस्तै सधैँ कति लङ टर्म डेप्टभित्र हामीले लङ टर्म डेप्टबाट वेट अफ डेप्ट निकाल्न सक्छौँ। कसरी निकाल्ने? लङ टर्म डेप्ट दिएको छ 4 लाख, टोटल छ 10 लाख, हेर्नु त टोटल 10 लाख छ कि छैन भने वेट, फेरि वेट निकाल्नु त जरुरी छैन हामीलाई। तपाईँको अब यहाँनिर डब्लुसिसी सोध्छ सोध्छ के पछि चाहियो भने है, 4 बाई 10 गर्नु पऱ्यो नि त, 4 लाख बाई 4 बाई 10 गऱ्यो, के भयो फेरि यो गऱ्यौँ भने 0.4 आयो डब्लुडी भने यहाँनिर। अब हामी यतातिर पढौँ त क्वेसनको फर्स्टदेखि, Narayani textile company expected dividend हामीलाई यहाँ चाहिने होइन, त्यो यहाँ चाहिने भनेको एउटा कुरा हेरौँ त, दोस्रो लाइनको लास्टतिर हेरौँ त, it's before tax of grow it होइन, it's before tax cost of debt 10% भनेको छ नि, केडी दिएको छ 10%। अब अनि हामीलाई ट्याक्स दिएको छ 40% भनेको 0.4 हो भने केडिटी निकालौँ न। केडिटी निकाल्नलाई केडी 1 माइनस टी हुन्छ हो कि होइन? केडी भनेको 10, 1 माइनस टी भनेको 0.4, 6 आउँछ, 10 छक्का 60, 6%। मैले यो सर्टकटमा गरेँ हुन्छ। अबका क्वेसनमा यसरी फुल फर्म नलेखेर सर्टकटमा गऱ्यो भने हुन्छ कि हुँदैन, यसको बारेमा पनि तपाईँलाई सोध्न चाहे एन्सर दिनुहोस् त। किन सधैँ लेख weight of debt, before tax cost of debt KD, tax T, after tax cost of debt KDT बराबर यसरी गर्ने हो है, हुन्छ नि यसरी गर्दाखेरि होइन त 6% आयो एउटा एन्सर।
तपाईँको 15 र 6% दिएको छ, लङ टर्म डेटको 6 हो, उसको 15 होला है। ल भनौँ त, यसरी गर्दा हुन्छ कि हुँदैन? हुन्छ भन्नुभएको छ। ल है, भने त्यसपछि हामीले अर्कोतिर जानु पर्यो, इक्विटी, EQUITY। इक्विटीभित्र हामीले वेट अफ इन्टरनल इक्विटी र एक्सटर्नल हुन्छन्, तर म्याक्सिमम् इन्टरनललाई सोध्छ, त्यही भएर सुरुमा हामीले डब्लुएस नै लेखौँ, पछि एक्सटर्नल हो भने डब्लुई बनाउला भन्न खोजेको। डब्लुएस बनाउनलाई टोटल 6 लाख छ इक्विटी, सरी इक्विटी 6 लाख छ, टोटल चाहिँ 10 लाख छ भने 6 बाई 10 गर्नु पर्यो। 6 बाई 10 गऱ्यौँ भने 0.6 आयो यसको वेट। सर केडीलाई रिक्वायर्ड रेट अफ रिटर्न होइन, यहाँ तपाईँको रिक्वायर्ड रेट अफ रिटर्न हुँदैन कि, यस्तो हो, केडिटी भनेको after tax cost of debt भयो र त्यो 1 माइनस टी हटायौँ भने केडी मात्रै बच्छ नि त, त्यो भनेको before tax cost of debt हुन त। केडी भनेकै रिक्वायर्ड रेट अफ रिटर्न हो कि, तर यहाँ हामीले हिसाब गर्ने बेला before tax cost of debt लेख्नुहोस्। यो हिसाबमा त हामीलाई भनिदिएको छ, हेर्नु त, before tax cost of debt is 10% भनेको छ। यो कुरा तपाईँहरूलाई मैले हिजो नै बुझाइसकेको थिएँ है। ल यति भयो भने डब्लुएस भइसक्यो। योसँग अब हामीलाई यतापट्टि दिएको होला इन्फर्मेसन, सुरुदेखि पढौँ त क्वेसनको। Narayani textile company expected dividend per share. Expected dividend भनेको त्यो के हो, मलाई त्यो पनि भनिदिनुहोस् त। एक्सपेक्टेड डिभिडेन्ड पर सेयर भनेको छ नि, त्यो 30 भनेको के हो? D1, धन्यवाद, यो भनेको D1 हो नि। एक्सपेक्टेड डिभिडेन्ड भनेको भविष्यको प्रेजेन्ट अथवा पास्टमा डिभिडेन्ड दियौँ भन्यो भने D0 हुन्छ। भविष्यको कुरा एक्सपेक्टेड गऱ्यौँ, नेक्स्ट इयर भन्यौँ भने त्यो भनेको D1 हुन्छ। एन्ड पछि पढौँ, it is expected to grow 5%, G भनेको 5%। त्यसपछि हामीलाई अब यहाँनिर करेन्ट प्राइस भनेको P0 300। त्यसपछि त हाम्रो यो कुरा दिएको थियो, हामीले अघि यसको बारेमा टिपिसक्यौँ भने अब हामीले यहाँनिर निकाल्ने के हो भने हुन त इक्विटी मात्रै भनेको छ, त्यो भित्र त इन्टरनल पनि हुन्छ, एक्सटर्नल पनि हुन्छ, केएस र केई हुन्छ भने यहाँ केहीको एक्सटर्नलको कुरा केही गरेकै छैन, फ्लोटेसन कस्टहरू अनि तपाईँको न्यू कमन स्टक भनेर केही भनेकै छैन नि त। भने केएस निकाल्ने, केएस बराबर D1 पनि निकालेर दियो कि अरू बेला D0 दिन्थ्यो, D1 निकालेर दियो भने झन् सजिलो, P0 plus जी हुन्छ भने D1 भनेको 30, P0 भनेको 300 प्लस जी भनेको 0.05। अब हामीलाई यो गरौँ त, 30 बाई 300 गरौँ प्लस 0.05 गरौँ, 0.15 आयो। यो भनेको कति हो त? इन्टु 100 गऱ्यौँ भने 15%। हेरौँ त ल, एक नम्बरको एन्सर 6% र 15%, त्यहाँ चाहिँ 15 र 6 दिएको छ, अगाडि यसको एन्सर पछाडि यसको दिएको छ है, केही गाह्रै छैन। म्याक्सिमम् हामीलाई यही सोध्दो रहेछ कि केडिटीको यही फर्मुला लाग्नेवाला सोध्दो रहेछ। अब हामीलाई केएसको त तिनवटा फर्मुला छ नि त, केडिटी, केपिएस र केएसका तिन तिनवटा फर्मुला छन् होइन त, थाहा छ नि त्यो तपाईँलाई। अनि केईको एउटा मात्रै फर्मुला हो, त्यो केईको लागि न्यू कमन स्टक यतिमा सेल गर्यो अथवा हामीलाई फ्लोटेसन कस्ट यति लाग्यो भने, फ्लोटेसन कस्ट भन्यो भने एनपी कसरी निकाल्ने भने प्राइसबाट फ्लोटेसन कस्ट घटाउने, यदि नयाँ कमन स्टक यतिमा सेल गर्यो भन्यो भने त्यही एनपी मान्ने, त्यति गिभन छ भने हामीले केही निकाल्ने हो, नत्र केएस नै निकाल्ने हो। कति सजिलो, कति सजिलो। ल है, यो तपाईँले सक्नुभयो। अब यहाँनिर बी नम्बरमा के भनेको छ भने calculate the company's after tax weighted average cost of capital भने WACC, CALCULATION, calculation of WACC भन्ने, WACC बराबर माथि हामीले के के निकाल्यौँ, WD into KDT plus WS into KS. WPS त छै, केपिएस कतै निकाल्यौँ त, प्रिफरेन्स सेयरको कुरै छैन, अनि एक्सटर्नल केही कतै छै छैन भने जति छ त्यति नै गर्ने। WD भनेको माथि हाम्रो 0.4 छ, केडिटी भनेको 6 प्लस WS भनेको 0.6 छ, केएस भनेको 15, यो गरौँ, यसको एन्सर आइहाल्छ है। ल 0.6 into 6 plus 0 0.44, 0.4 into 6 plus 0.6 into 15 गऱ्यौँ भने यसको एन्सर आयो 11.40%। ल यो पनि हाम्रो 11.4 भनेको चाहिँ एउटै हो, यसको एन्सर पनि मिल्यो। कति सजिलो, कति सजिलो होइन त। अब त हामी फटाफट भने नि यो च्याप्टरबाट तपाईँले आएको क्वेसन आयो भने, जुन क्वेसन आयो भने आउनु त आउँछ, कन्फर्म हो, 3 मिनटभन्दा बढी लाग्दै लाग्दैन क्या, त्यति हो, फटाफट हुन्छ। ल त्यही भएर मैले सबैभन्दा सजिलो च्याप्टर भनेको अस्ति त्यही भएर हो। ल अब यसको सीमा पनि हामीलाई डिस्क्राइब the uses of WACC को प्रयोग लेख्नुहोस् भनेको छ नि। यो थ्योरीहरू मैले अलग्गै पढाउँछु है, अहिले त्यसलाई छोडौँ है। 3 नम्बरको हो, 3टा पोइन्ट लेख्ने हो।
प्रयोग अथवा महत्त्व। फ्लोटेसन कस्ट के भन्नुभएको थियो फेरि भन्नु न भन्नुभएको छ। यस्तो हो, तपाईँलाई जस्तै नयाँ कमन स्टक सेल गर्यो भन्यो भने त्यसलाई एनपी मान्ने, यदि फ्लोटेसन कस्ट दियो भने प्राइसबाट त्यो फ्लोटेसन कस्ट घटाउने त्यो एनपी मान्ने। नयाँ कमन स्टक सेल गर्यो भन्यो भने त्यो आफैमा एनपी भइहाल्यो, तर त्यो भनेन, फ्लोटेसन कस्ट दियो भने प्राइसबाट त्यस भ्याल्युबाट सेयरको भ्याल्यु जति छ त्यहाँबाट फ्लोटेसन कस्ट घटाउने अनि त्यो एनपी हुन्छ है। यो फ्लोटेसन कस्टको एउटा क्वेसन आएको छैन अहिलेसम्म, त्यो आउँछ। जति जति सकिन्छ हामी जति बुझिरहेछौँ त्यति बुझ्नु नै ठुलो कुरा हो। लगभग 80% हामीले सकिसकेको मैले हिजो नै भनेको छु है, हिजोको क्वेसनदेखि नै 80 के छ र हिजोदेखि नै हामीले कन्टिन्यू हिजोकै क्वेसनहरू त गरिरहेछौँ आज पनि होइन। ल यो पनि भयो। अब हामी 9 बजिरहेछ भर्खरै, अझ टाइम छ। यसको 2075 साल पनि गरौँ त ल। 2075 साल क्वेसन नम्बर 16। ल तपाईँहरू 28 जना हुनुहुन्छ, ल ठिक छ सर, फ्लोटेसन भइसक्यो। ल बुझिराख्नु भएको छ नि होइन, रमाइलो भइरहेछ नि आज त। त्यही हो कि अलिअलि कन्सेप्ट बुझ्दै गयो भने सुरुमा के के पढ्छौँ भनेर थाहा पायौँ भने हामीले कस्ट अफ क्यापिटल भन्ने बित्तिकै केडिटी, केपिएस, केएस र केही अन्तिममा डब्लुएसिसी निकाल्नुपर्छ भनेर बुझ्ने फर्मुलाहरू त हाम्रो गर्दा गर्दा याद भइहाल्छ, त्यही पनि त्यस्तो के छ र होइन त। ल 75 साल क्वेसन नम्बर 16 हेरौँ। अब हामीलाई यहाँनिर सुरुदेखि एकछिन क्वेसन पढौँ है, म सँगसँगै पढौँ। 75 साल क्वेसन नम्बर 16, 64मा पनि आएको रहेछ, 63मा पनि आएको रहेछ, त्यही भएर फाइनेन्सको हिसाबहरू धेरैचोटि सेम सेम आउँछन्। ल the following table gives earning per share figures of the Mega Trading Company during the preceding 5 year भनेको छ। 5 वर्षसम्मको तपाईँलाई त्यहाँ इपिएस अर्निङ पर सेयर दिएको छ। यो त नयाँ कुरा हो, के गर्ने त्यो इपिएसले अहिले एकछिन थाहा हुन्छ। The firm's common stock is now 1/1/2017 selling for Rs 70 per share and the expected dividend at the end of the current year 2017 is 60% of the 60% of the 2016 EPS because investor expect past trend to continue. G भनेको ग्रोथ रेट है, G may be based on the earning growth rate, अनि त्यो तालिका दिएको छ। Current interest rate on new debt is 10%. The firm's marginal tax rate is 30%. Its capital structure considered to be optimal. It is follows. डेप्ट भनेको यति, कमन स्टक भनेको यति, टोटल लाइबिलिटिज एन्ड इक्विटी भनेको त्यति। र ए नम्बरमा हामीलाई के सोधेको छ, त्यो माथिको कुरा जे जे हुन्छ छोडौँ अहिलेलाई। ए नम्बरमा हामीलाई के भन्यो भने calculate company's after tax cost of new debt and the cost of common equity assuming the new equity comes only from retained earning भनेको छ। त्यो भनेको सुरुमा हामीलाई के भन्यो भने ए नम्बरमा calculate company's after tax cost of new debt भन्यो नि। हामीलाई ए नम्बरमा सिएल सिओ दुईटा कुरा सोध्यो, calculation of after tax cost of debt KDT सोध्यो, हो कि होइन? भने केडिटी को लागि हामीलाई के के कुरा आवश्यकता पर्छ? डेप्ट दिएको छ 120 MILLION million र यसको वेट अफ डेप्ट पनि निकाल्ने, 120 बाई टोटल 300 छ, त्यही भएर वेट हामीलाई पछि चाहिन्छ कि नचाहिए पनि केही फरक परेन है। 120लाई 300ले भाग गऱ्यौँ भने अब हाम्रो यहाँनिर अब 0.4 आयो है। हो, किन डेप्ट लेख्यौँ भने केडिटी को लागि त अथवा डेप्ट हेडिङ दिए पनि भयो है, डब्लुडी निकाल्छौँ, योसँग सम्बन्धित कुरालाई मात्रै लेख्ने, केडिटी निकाल्ने, त्यसपछि कमन इक्विटी हेडिङ दिने, त्योसँग सम्बन्धित कुरालाई मात्रै निकाल्ने, लेख्ने, केएस निकाल्ने। कमन इक्विटी भनेको त केएस पनि केई पनि हो नि। ल त्यो अहिले हामी गरौँला भयो भने अब डेप्टसँग सम्बन्धित कुरा माथि हाम्रो के छ भने त्यो तालिकाको तलतिरको लाइन पढौँ त, current interest rate on new debt is 10% भनेको छ नि, त्यो भनेको केडी हो के। यहाँ पनि यो क्वेसन पनि तपाईँको म्याचुरिटी पिरियड त्यस्तो केही पनि छैन। फेरि माथि 5 इयर भनेको छ भन्ला, त्यो यस्तो डेप्टको म्याचुरिटी पिरियड दिनु पर्यो नि त, त्यो डेप्टमा यति इयर, डेप्ट यति, डेभेन्चर यति इयर भन्ने केही भनेको छ त छैन नि त। त्यो त हाम्रो त्यो इपिएस 5 इयरसम्मको दिएको छ पो भनेको हो त, 5 इयर भन्दैमा म्याचुरिटी पिरियड हो भनेर भन्न मिलेन, त्यो इपिएसको कुरो हो, इपिएसको कहानी हो भने। अब हामीले यहाँनिर यसपछि अब हामीले यो कुरा भइहाल्यो, 10% भइहाल्यो होइन त। अनि केडिटीको लागि हामीलाई अरू के आवश्यकता पर्छ? ट्याक्स आवश्यकता पर्छ। ट्याक्स कति दिएको छ माथि हेरौँ त, हो यो कसको लागि के आवश्यकता पर्छ भनेर अब त हामीलाई थाहा भइसक्यो नि त। ट्याक्स कहाँनिर होला माथि दिएको, सबै गिभन तान्दा नि भयो। इपिएस भनेको अर्निङ पर सेयर भनेको त्यो त्यहाँबाट के निकाल्ने भन्ने कुरा अहिले म भन्छु, त्यसको बारेमा त कुरै आएको छैन है। ट्याक्स हामीलाई माथि कति भनेको छ भने छैन क्या हो है। ए marginal tax rate is 30% भनेको छ। 30% भनेको 0.3 हो भने अब हामी केडिटी निकालौँ। केडिटी भनेको केडी 1 माइनस टी हो। केडी भनेको 10, 1 माइनस 0.3 0.7 आउँछ। 10ले गुणन गऱ्यौँ भने 7% आयो केडी, सकियो। अनि ए नम्बरमै दुईटा कुरा भनेको हो। ए नम्बरमा के भनेको छ पढौँ त। Calculate company after tax cost of new debt भइसक्यो, एन्ड पछि पढौँ। The cost of common equity भनेको छ नि। दोस्रोमा हामीलाई CALCULATION calculation of cost of common EQUITY equity भनेको छ। अब हामीलाई calculation of cost of common equity भनेको छ भने यो केएस होला कि केई होला मलाई भनौँ त ल। केई भन्नुभयो एकजनाले, पछाडिको कुरा पढेर पनि भनौँ, केएस होला कि केई होला? केएस, धन्यवाद, केएस करेक्ट एन्सर। किन केएस भयो भने पछाडि पढौँ त, assuming that new equity comes only from retained earning भनेको छ। रिटेन अर्निङबाट मात्रै हामीले के गर्छौँ त सम्हाल्न सक्छौँ, पुग्छ हामीलाई भनेको। भने रिटेन अर्निङबाट मात्रै भनेपछि त केएस हो, इन्टरनल इक्विटी हो यो। Calculation of cost of internal equity लेख्दा पनि भयो, केएस भने चाहिँ आफै बुझियो। भने अब हामीलाई यसको लागि आवश्यकता पर्ने कुराहरू के के हुन्, के के हुन्छन्? सुरुमा त हामीलाई कमन इक्विटी नै भनेर रिटेन अर्निङ भनेपछि केएस नै भयो है। COMMON common equity भनेर हामीलाई कति दियो भने 180 MILLION million दियो भने, अनि वेट अफ इन्टरनल इक्विटी निकाल्नु पर्यो नि त। वेट अफ कमन इक्विटी भनेको डब्लुएस पनि हो, डब्लुई पनि हो, तर हामीले इन्टरनल इक्विटीको हिसाब गर्दैछौँ, त्यही भएर डब्लुएस मान्ने। भने 180लाई 300ले भाग गऱ्यौँ भने, 180लाई 300ले भाग गऱ्यौँ भने 0.6 चाहिँ वेट आयो। वेट निकाल्नुको कारण चाहिँ डब्लुएससिसीमा काम लाग्ला भनेर हो है, पछि सोधोस् नसोधोस् म्याक्सिमम् सोध्छ, सोधेकै छ हामीलाई है, सोधिहाल्छ। भने अब हामीलाई कमन यो केएसमा म्याक्सिमम् सोध्ने भने अब हेरौँ माथि हामीलाई के के गिभन भनेको छ है। केएसको लागि अब हामीलाई माथि के के कुरा छ भने सुरुदेखि पढौँ त। The following table gives earning per share figures of the mega trading company during the preceding 5 year। 5 वर्षसम्मको इपिएस दिएको भनेको छ। इपिएस अहिलेसम्म काम लागेको छैन, त्यो अहिले यतिकै छोडौँ। The firm's common stock is now 1/1/2017 selling for 70 per share भनेको 70 रुपियाँमा बेचियो भनेको, त्यो भनेको के हो? P0 हो कि होइन? हो। 70 पछि पढाउँ त फेरि 70% and the expected dividend of the end of the current year 2017। त्यो पहिले कुरा त मलाई एक्सपेक्टेड डिभिडेन्ड भनेपछि D1 हुन्छ, हो कि होइन? हो। तर expected dividend at the end of the current year 2017 is कति भन्यो? 60% of the 2016 EPS। Expect अरू बेला expected dividend is RS 6, expected dividend is RS 10 भनेर यसरी दिन्थ्यो। तर यहाँ एक्सपेक्ट फेरि पढौँ त त्यहाँबाट, expected dividend at the end of the current year 2017, 2017को अन्तिममा एक्सपेक्टेड डिभिडेन्ड चाहिँ हो रे, कति हो रे? 60% अफ the 2016 EPS। 2016को EPS जति छ त्यसको 60% चाहिँ D1 हो भनेको हो कि होइन? D1 भनेको 2016मा इपिएस कति छ? 7.8 छ। यसको 60% भनेको D1 हो के। 7.8को 60% कति हुन्छ? त्यो भनेको D1 हो। भने 7.8 इन्टु 60 बाई 100 गऱ्यौँ भने 4.68 भनेको चाहिँ D1 हो। हो, यसरी पनि भन्छ नि त क्वेसनले। D1 भनेको डाइरेक्ट हामीलाई 4.68 भनेन, के भन्यो भने 60% अफ the 2016 EPS भनेको छ नि। D1 भनेको 60% अफ the 2016 EPS, 2016को EPS जति छ त्यसको 60% भनेको D1 हो। D1 भनेर कसरी थाहा पाउँ? एक्सपेक्टेड डिभिडेन्ड हो। भने 2016को इपिएस 7.8 छ, यसको 60% 4.68 आउँछ। यो यसको 60% जति छ त्यही भनेको D1 हो। कति सजिलो, क्लियर छ। त्यसपछि हामी पढौँ त, because investor expect past trend to continue G। अब हामीलाई एउटा कुरा यहाँनिर त जी आवश्यकता पर्छ नि, D1 by P0 plus G गर्ने हो नि, जी त छैन, तर जीको लागि के भन्यो भने because investors expect past trend to continue, पास्टको ट्रेन्डलाई हेर्ने हो भने G may be based on the earning growth rate। G चाहिँ जुन त्यो इपिएसको ग्रोथ रेट छ नि, त्यसको अर्निङ छ नि, है, त्योसँग आधारित हुन्छ भनेको छ। र यो यदि नबुझे पनि तपाईँलाई यस्तो इपिएसको कुरा आयो भने हामीलाई जी दिँदैन है, यहाँबाट हामीले जी पत्ता लगाउने हो, त्यही भएर हामीलाई इपिएस दिने हो, अरू यसको केही काम छैन। मैले भन्न खोजेको हामीलाई केएस निकाल्नलाई त D1 by P0 plus G हुन्छ, ग्रोथ रेट छैन। ग्रोथ रेट नदिएर त्यो इपिएसको त्यत्रो त्यो क्वेसनलाई कति लङ बनाइदियो कि बनाइदियो, त्यो हामीलाई आवश्यकता नै छैन, बुझ्नुभयो? भने अब हामीलाई यो यहाँबाट जी कसरी निकाल्ने भने एउटा कुरा म तपाईँलाई सिकाउँछु है। यहाँ हेरौँ, इपिएस चाहिँ 2012 देखि 2016 सम्म छ, हेर्नु त सबैजनाले छ भने हाम्रो यो फर्मुला के हुन्छ भने है, इपिएस 2016 को लागि एउटा जी निकाल्नलाई है, अर्निङ पर सेयर है, इपिएस भनेको अर्निङ पर सेयर, तपाईँको इपिएस 2016 बराबर इपिएस यस्तो हुन्छ, यस्तो भन्दा पनि यहाँ हेरौँ है, जस्तै हाम्रो D1 बराबर 1, के भन्छु म, D1 बराबर D0 1 plus जीको पावर 1 भए जस्तै होइन त, D1 बराबर भनेपछि D1 भनेको तपाईँको इपिएस 2016 भयो बराबर D0 भनेको इपिएस 2012 भयो अनि इन्टु 1 प्लस जीको पावर कति भयो भने 2012 देखि 2016 मा पुग्ने बेला कति वर्ष हुन्छ मलाई भनिदिनुहोस् त कसैले। ल भनौँ त, यो हामीले त्यत्रो पढेर आएको, यो म एकछिनमा यो भन्छु है के कसरी भएको भनेर म भन्छु। अहिलेसम्म हामीले यो क्वेसनमा नयाँ कुरा केही पढेनौँ। नयाँ कुरा के पढिरहेछौँ भने कहिलेकाहीँ हामीलाई यो भेरी इम्पोर्टेन्ट है, तपाईँलाई 15 मार्क्समा पनि सोधेको छ यस्तो क्वेसन। यदि यो हामीलाई केएस निकाल्नलाई जी आवश्यकता पर्छ, तर त्यो जी नदिएर इपिएस दियो भने इपिएसबाट जी निकाल्ने हो। हो, 12 देखि 13 1 वर्ष, 13 देखि 14 2 वर्ष, 14 देखि 15 3 वर्ष, 15 देखि 16 4 वर्ष। धन्यवाद, त्यही भएर 4 हुन्छ यो फर्मुला लगाउने। तपाईँको यो फर्मुला कसरी आयो भने मैले भर्खरै यसरी बनाएर बनाएँ नि त, मलाई पनि सिधै यो दिमागमा कहाँबाट आयो र। जस्तै D1 निकाल्नलाई D0 1 plus जीको पावर 1 हुन्छ, हो कि होइन? हो नि त। भने जस्तै अहिले मानौ D1 निकाल्नलाई D1 भनेको 2016 भयो बराबर D0 भनेको 2012 भयो, 1 प्लस जीको पावर 1 भए जस्तै 12 देखि 16 पुग्नलाई 4 वर्ष हुन्छ नि त, यतातिर जान मतलब छैन। हामीले अब सुरुदेखि म भन्छु, अब यहाँनिर हामीले पढ्नुपर्ने भनेको केएस निकाल्नलाई सबै कुरा गिभन दिएको, यहाँनिर ग्रोथ रेट दिएको भए हामीले निकाल्न सक्थ्यौँ, तर त्यो ग्रोथ रेट नदिएर यो कति दुनियाँदारी भनिदिएको छ कि इपिएस दिएको छ। इपिएस दिएर हामीलाई के जी आवश्यकता पर्यो, इपिएसबाट जी निकाल्ने भने इपिएसको सबैभन्दा त्यहाँ कति सबैभन्दा बढी 12 देखि 16 2016 सम्म दिएको छ, 2016 सबैभन्दा ठुलो हो, यो बराबर सबैभन्दा सानो इयर 1 प्लस जीको पावर चाहिँ 4। यति तपाईँले के गर्ने भने 12 देखि 16 दिएको छ, त्यही भएर 16 र 12 भयो, पावर चाहिँ 4 किन भएको भने 12 देखि 16 पुग्ने बेला 4 वर्ष हुन्छन्, हो कि होइन? 4 वर्ष हुन्छ, क्लियर छ। यदि मानौ 13 देखि 18 दिएको भए यहाँनिर 2018 हुन्थ्यो, यहाँनिर 2013 हुन्थ्यो, 1 प्लस जीको पावर कति हुन्थ्यो त? 13 देखि 14 1 वर्ष, 14 देखि 15 2 वर्ष, 15 देखि 16 3 वर्ष, 16 देखि 17 4 वर्ष, 17 देखि 18 5 वर्ष हुन्थ्यो, हो कि होइन? हो, यसरी काउन्ट, सबैभन्दा ठुलो इयर सबैभन्दा सानो इयर, पावर चाहिँ जति वर्ष भयो त्यति। बुझ्नु भएको छ यो फर्मुला? यो फर्मुला लगाउने। अब हामी यहाँबाट जी पत्ता लगाउँछौँ, त्यही भएर यो जी नदिएर हामीलाई इपिएस दिन्छ कि कहिलेकाहीँ। ल, यो जी इपिएस 2016 को इपिएस कति छ हेरौँ त आफ्नो ओल्ड is गोल्डमा 7.8 छ, क्लियर हो? बराबर 2012 को इपिएस कति छ? 5.73 छ। 1 प्लस जी त हामीले पत्ता लगाउनु पर्ने हो, पावर 4। अब हामीले यस्तो गर्न सक्छौँ यसलाई। अब यहाँनिर अब हामीले यो बराबरभन्दा उताको यो गुणनमा छ भने अपनमा आउँछ कि आउँदैन? 7.8लाई यो 5.73ले भाग गर्न सकिएला कि नसकिएला? सकिएला। उतापट्टि 1 प्लस जीको पावर 4 नै बच्यो भने यसलाई भाग गरौँ त, 7.8लाई 5.73ले भाग गऱ्यौँ भने 1.3613 आउँछ। उतापट्टि 1 प्लस जीको पावर 4 नै छ। ल मलाई यति पढेको हिसाबले भनिदिनुहोस् त, यसपछि के स्टेप फलो गर्ने होला, कसैले भन्न सक्छ? ल भनौँ त, तपाईँले भनौँ, अनि याद हुन्छ नि त। यसरी मैले टाइम टाइममा सोधिराख्नुको कारण तपाईँले त्यो दिक्क मान्नु हुँदैन है।
किन सोधेको भने तपाईँहरूकै लागि हो, याद हुन्छ नि त कसलाई कति याद रहेछ। लग भन्नुभएको छ। हामीले त्योभन्दा सर्टकट उपाय छ नि, यहाँ हेरौँ न, उतापट्टि पावर छ भने त्यो पावर यतापट्टि ल्यायौँ भने 1.3613 उतापट्टिको पावरलाई यतापट्टि ल्याउन सकिन्छ, तर 1 डिभाइड बाई गर्नुपर्छ भनेर यसरी गरेको हो कि होइन? अस्मिता हो नै। यो यस्तो यहाँनिर क्यालकुलेसन गर्ने 4-5वटा उपाय छन् है। फेरि मैले भनेको तपाईँले भनेको गलत छ भनेको होइन कि, तर सजिलो उपाय भनेको यसको पावर त गर्न सकिएन, किनभने 1 प्लस जीको पावर कसरी गर्ने, तर यसको पावर त गर्न सकियो भने उतापट्टिको पावरलाई यता बराबरभन्दा यता ल्यायौँ भने एकलाई भाग गर्नुपर्छ। क्लियर छ? भने यसको पावर कसरी हान्ने भने 1.3613, 1.3613, 1.3613 भयो नि। अब यसको पावर हान्ने बेला पावर, तर यो 1/4 हान्ने बेला हामीले कोष्टमा हाल्नुपर्छ, कोष्टभित्र 1/4 गर्नुपर्छ, कोष्ट बन्द गर्नु पर्यो। 1.3613 थिच्ने पावर, यो एक्सको पावर why यो थिच्ने, कोष्टभित्र 1.1/4 गर्ने, अनि यो आयो 1.0802 आयो, बराबर 1 प्लस जी भयो। भने अब हामी उतापट्टिको 1 यता ल्याउन मिल्यो, 1.0802 उतापट्टिको 1 यता आयो भने -1 भयो, उतापट्टि जी मात्रै बच्यो। यहाँबाट 1 घटायौँ भने 0.0802 भनेको जी रहेछ, आयो कि आएन? र एउटा कुरा तपाईँले, म अर्को क्वेसन सोधेँ है, बराबरभन्दा उताको 5.73लाई यतापट्टि ल्यायौँ भने यहाँ चाहिँ मैले अपनमा राखेँ, बराबरभन्दा उताको मैले सोध्छु है, बराबरभन्दा उताको 5.73लाई यता ल्यायो भने मैले अपनमा राखेँ, तर यो बराबरभन्दा उताको एकलाई यता ल्याएर किन घटाएँ, यो फरक किन गरेँ ल कसैले भनौँ त। अघि चाहिँ उताको यता ल्यायौँ भने अपनमा भयो, अहिले चाहिँ उताको यता ल्यायौँ भने घटाएँ, यो पनि घट्नुपर्ने हो अथवा यो पनि अपनमा जानुपर्ने हो, यसको कारण के होला? ल यो कारण त थाहा हुनैपर्छ, मल्टिप्लाईलाई डिभाइड हो त है, यति त थाहा हुनै पर्यो। किन भयो भने यहाँ हेर्नुहोस्, यो बराबर सबैलाई थाहा रहेछ, प्लस माइनस। यहाँ हेर्नुहोस्, बराबरभन्दा उता चाहिँ 5.73 प्लस भएको भए उतापट्टि घट्थ्यो, 5.73मा गुणनमा छ नि त, गुणनमा भयो भने अपनमा ल्याउने, तर यो त 1 प्लस जी प्लसमा छ नि त, यो जोडिएको छ योसँग भने यतापट्टि घट्ने भयो, मतलब यतापट्टि प्लस एकको माइनस एक भयो, यो त उसँग गुणनमा छ नि त भने अपनमा आयो हो, यो कुरा बुझ्नु पर्यो। भने जी बराबर आयो भने जी बराबर यो कति रहेछ, इन्टु 100 गऱ्यौँ भने हाम्रो 8.02% रहेछ। भने अब हामी जी बराबर यति नै भयो भने त, यो पर्सेन्टेजमा ननिकाल्दा नै हुन्छ, किनभने जी पर्सेन्टेजमा आवश्यकता नै पर्दैन। यदि यसलाई पर्सेन्टेजमा निकाल्यौँ भने there four growth rate बराबर 0.0802 इन्टु 100 गऱ्यौँ भने 8.02% रहेछ। हामीलाई यो त प्रतिशत त आवश्यकता नै पर्दैन नि, आखिरमा यसलाई 100ले भाग गरेर यही आवश्यकता पर्ने हो भने त्यही ग्रोथ रेट खासमा यति रहेछ। भने यो इपिएस यत्रो यो कहानी दिएको भनेको खालि एउटा जीको लागि रहेछ। भने खासमा हामी गरिरहेको थियौँ के, केएस निकाल्नलाई P0 र D1 दिएको थियो, ग्रोथ रेट दिएको थिएन, तर यो ग्रोथ रेट चाहिँ हामीले इपिएस को तालिकाबाट फाइन्ड गर्दा रहेछौँ। भने कति सामान्य क्वेसन। भने अब हामीले केएस बराबर D1 by P0 plus G गर्ने हो। D1 भनेको हाम्रो 4.68 हो कि होइन, 4.68, P0 भनेको 170 रुपियाँ प्लस जी भनेको 0.08, ए हो कि होइन, हो, के छ र यसमा भने D1 direct दियो के, यसको यति प्रतिशत भनेको थियो, दिएको छ नि त, 4.68 डिभाइड बाई 70 गरौँ प्लस 0.08 गरौँ, यो आयो 0.1469, और यसलाई इन्टु 100 गऱ्यौँ भने 14.69% भनेर केएस हाम्रो एन्सर 14.71 आएछ नि त। त्यो पोइन्टमा तपाईँको राउन्डिङ इफेक्टले कता फरक पर्यो, त्यो पोइन्ट पछाडि जम्मा 0.02ले फरक परेछ, त्यति फरक पर्दैन है। सायद यहाँनिर 0.02 थियो, यति गरौँ त खै, यो 4.68 आएको अघि हाम्रो, 4.68 डिभाइड बाई 70 प्लस 0.0802 0.141, यसरी आउँदो रहेछ है। यो गऱ्यौँ भने 0.1471 आउँदो रहेछ, अनि 14.71%। हेर्नु त, यति 02 नराखेर हाम्रो पछाडि 0.02 को फरक आएको, केही छैन। ल ल मलाई भनिदिनुहोस् त, यो तपाईँलाई के नयाँ नौलो लाग्यो र यो गरेको, यो बुझ्नु भएको छ सबैजनाले?
केएस हामीलाई अरू केही भएन, अरू बेला ग्रोथ रेट डाइरेक्ट दिइदिन्थ्यो, तर आज ग्रोथ रेट नदिएर तपाईँलाई इपिएसको इन्फर्मेसन दिएछ। त्यो इपिएसबाट चाहिँ ग्रोथ रेट आउँदो रहेछ के। अघि त हामीले सुरुमा क्वेसन हेर्ने बेला ओहो यहाँ त के के छ, इपिएस भने केही होइन, त्यो इपिएसबाट हाम्रो ग्रोथ रेट फाइन्ड हुँदो रहेछ। कसरी फाइन्ड गर्ने? सबैभन्दा ठुलो वर्ष, सानो वर्ष, यसको सानोसँगै 1 प्लस जीको पावर कति भने कति वर्ष छन् त्यहाँभित्र। 12 देखि 16 हुने बेला 4 वर्ष हुन्छ, कसैले 5 लेख्यो भने गयो है। ल यति नै हो भने यसमा हामीलाई अरू पनि सोधेको होला नि। बी नम्बर हेर्नु त सबैजनाले, यसको ए नम्बर त भयो होइन। ए नम्बरमा के के गर्यौँ रे हामीले? केडिटी निकाल्यौँ, यो त सजिलैसँग निकाल्यौँ, तर केएस निकाल्नलाई D1 by P0 यो त दिएकै थियो, तर जी नदिएको कारणले जी चाहिँ हामीले इपिएसको तालिकाबाट अब हामीले यसरी फाइन्ड गर्यौँ भने यो भेरी इम्पोर्टेन्ट छ इक्जामको लागि, धेरै धेरै इम्पोर्टेन्ट छ यो चाहिँ तपाईँको लागि। ल योचोटि यस्तै सोध्ने हो है। बी नम्बरमा what is the company weighted average cost of capital, again assuming that present capital structure is maintain भनेको छ, क्यापिटल मेन्टेन हुन सक्छ त भनेको। अब हामी यसको डब्लुएसिसी निकाल्ने हो, डाइरेक्ट गरिदिएँ है मैले क्यालकुलेसन, त्यो केही लेखेन, तपाईँले गर्न सक्नु। अब डब्लुएसिसी निकाल्नलाई डब्लुडी इन्टु केडिटी प्लस अनि डब्लुडी केडिटी निकालेको हामीले, अनि अर्को चाहिँ केएस निकालेको, त्यही भएर डब्लुएस इन्टु केएस मात्रै भयो, अरू त केही छै छैन। डब्लुडी भनेको 0.4 इन्टु केडिटी भनेको 7 भयो हो, 7% भयो, प्लस डब्लुएस भनेको 0.6 इन्टु केएस भनेको भर्खरै निकाल्यौँ 14.71 भने यसलाई हामीले गरौँ 0.4 इन्टु 7 प्लस 0.6 इन्टु 14.71 गऱ्यौँ भने यसको एन्सर आउँछ 11.626%, 11.626 अथवा 63 लेख्दा नि भयो, यसमा फरक परेन। हामीलाई एन्सर चाहिँ 11.63 नै दिएको छ, हेर्नु त फिक्स 2 गरेको छ, त्यो मतलब नै भएन है। ल कति सजिलो भने अब हामीलाई यसको सीमा पनि थ्योरी सोधेको छ, हेर्नु त list out the important factor affecting the cost of capital भनेको कस्ट अफ क्यापिटललाई प्रभाव पार्ने तत्त्वहरू के के हुन् भनेको यो। त्यही भएर मैले अघि प्रत्येक हिसाबमा त्यहीँनिर थ्योरी नबुझाएको कारण के हो भने अब तपाईँलाई भोलि नै म सबै थ्योरी के के सोध्छ भनेर एकैचोटि सबै सँगै बुझाइदिन्छु, त्यसपछि जुन जता जे सोधे नि गर्नुहुन्छ। त्यो सी नम्बर अहिले त्यतिकै छोड्नुहोस्। कस्ट अफ क्यापिटललाई केही होइन, कस्ट अफ क्यापिटललाई असर गर्ने, प्रभाव पार्ने यहाँबाट थ्योरी आउन सक्छ है, थ्योरी आउन सक्छ, फिक्स त छैन। 5 नम्बरको लागि त त्यति नआउला है। जस्तै कस्ट अफ क्यापिटललाई प्रभाव पार्ने तत्त्वहरू भनेका ब्याजले प्रभाव पार्छ, ट्याक्सले प्रभाव पार्छ होइन त, यस्ता यस्ता कुराहरू हो नि त, त्यही लेख्ने हो, दुईटा पोइन्ट लेखिने हुन्छ। इन्ट्रेस्ट ब्याजमा भएको परिवर्तनले प्रभाव पर्छ र ट्याक्स रेटमा पनि असर गर्छ भन्यो भने 2 नम्बर आइहाल्यो, दुईटा पोइन्ट लेख्ने हो। तर यसको डिटेल्ली रूपमा थ्योरीहरू मैले भोलि नै पढाउँला, यो पनि भयो भने अब हामी 2074 को पनि क्वेसन गरौँ त, ल भनौँ त, 24 जना पुगिसक्नुभयो घटेर, यसको तलको क्वेसन पनि गरिदिउँ, तर त्यो सर्टकट छ होला, 74 को पनि तपाईँलाई सर्टकट क्वेसन छ। अब यहाँनिर 74 को त्यस्तो केही छैन, एकैछिनमा हुन्छ, 5 मिनटमा। के गर्ने भन्नु त, तपाईँहरूकै सहमतिमा गरौँ है। 74 को क्वेसन गर्ने कि नगर्ने? यसको तलको क्वेसन त्यस्तो केही छैन, तपाईँले यो धेरै देखेर के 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 होला जस्तो लागेको होला, यहाँ चाहिँ केही छैन, हेर्नु त केही पनि छैन साँच्चीकै। सबै क्वेसन यस्तै हुन् कि अब तपाईँले जति बुझ्नुभयो नि सबै क्वेसन यस्तै हुन् है। ल यो गरिदिउँ न है, थोरै बढी पढाउँ, के बिग्रियो र कहिले कम हुन्छ, थोरै बढी पढाउँ है, यो पनि गरिदिउँ। यस्तो अल्छी मान्नुहुन्न के सर तपाईँले ट्राई गर्छौँ भन्नुभएको छ, ल ल म गरिदिन्छु है, गरिदिन्छु ल, फटाफट गरिदिन्छु ल। 2074 साल क्वेसन नम्बर 7 हेरौँ त सबैजनाले, यसमा केही पनि छैन है। म सिधै केही नपढिकन ए नम्बरमा गएँ है। ए नम्बरमा के भनेको छ हेर्नु त, determine the cost of each capital structure component भनेको छ। क्यापिटलका स्ट्रक्चरहरू हामीलाई डेप्ट अनि प्रिफरेन्स सेयर र इक्विटी तिनवटा कुरा हो नि त, के के दिएको छ तिनीहरूको कस्ट निकाल्नुहोस् भनेको छ। त्यो माथि दुईटा थोप्ला लगाएको पोइन्टमा हेर्नुहोस् त सबैजनाले, दुईटा थोप्ला लगाएको पोइन्टमा के के छ, प्रिफर्ड स्टक दिएको छ एउटा, अर्को थोप्लामा डेप्ट दिएको छ भने ल सुरुमा हामीले डेप्टको गरौँ है। हामीलाई सोधेको भनेको कस्ट अफ डेप्ट, यहाँ हेरौँ मैले भन्दैछु तपाईँलाई, प्रिफर्ड स्टक र डेप्टको कुरा दिएको छ, यहाँ इक्विटीको कुरा छैन र यिनीहरूकै कस्ट निकाल्नु भनेको यिनीहरूको बारेमा माथि भनेको होला, हो कि होइन? हो त है। ल डेप्टको बारेमा हामीलाई हेरौँ, सुरुमा डेप्ट गरौँ है, किनभने हामी सुरुमा डेप्ट त्यसपछि प्रिफरेन्स सेयर भनेर पढ्नै आएको भएर डेप्टै गरौँ। डेप्ट can be sold at an interest rate of 12% भनेको छ। ल हेरौँ त कति सजिलो। अब हामीलाई यहाँनिर डेप्ट भनेर यसको वेट अफ पनि चाहिएला होइन त, डेप्ट भनेर हामीलाई माथि कति दिएको छ भने माथि नै हेरौँ त सुरुमा हामीलाई 25% डेप्ट, 15% प्रिफर्ड स्टक, 60% इक्विटी भनेको छ नि, इक्विटी नै दिएछ। ए इक्विटी पनि माथि दिएको छ नि त तपाईँलाई यहाँनिर। अब यहाँनिर माथि हामीलाई इक्विटी पनि दिएको छ, सबै कुरा दिएको छ है। ल डेप्टको कुरा हेरौँ न पर्सेन्टेजमा। ल ठिक छ, इक्विटी पनि होला। ल सुरुमा हामी सबै कुरा गर्ने हो, डेप्टबाट गरौँ, जता जता छ खोजेर गरौँ है। डेप्ट भनेर हामीलाई 25% दिएको छ, तर टोटल 100% हुन्छ। 25लाई 100ले भाग गऱ्यौँ भने डब्लुडी आउँछ नि त, 0.25 आयो। र हामीलाई केडी दिएको छ, त्यही लाइनमा हेरौँ त, डेप्ट दोस्रो थोप्लोवाला लाइनमा हेरौँ त, डेप्ट can be sold at interest rate 12% भनेको छ, केडी भनेको 12% भयो। अनि ट्याक्स कता छ हेरौँ त माथि, सबै कुरा गिभन तानिदिँदा नि हुन्थ्यो है, केही फरक पर्दैन। यसो ट्याक्स खोजौँ त माथि, तर यहाँ अन्यथा अन्य अन्य कुराहरू पनि दियो। ट्याक्स रेट 40% भनेको छ, तपाईँ हेर्नु होला कता छ, अर 0.4 हेरौँ त, त्यो थर्ड लाइनको लास्टमा हेरौँ त, ट्याक्स रेट 40% भनेको छ। अब हामीले केडिटी निकाल्ने हो डेप्टबाट। केडिटी भनेको KD 1 plus sorry 1 minus T हुन्छ होइन त। केडी भनेको 12%, 1 माइनस टी भनेको 0.4, यो भयो 6 भयो, 12 छक्का 78, 12 छक्का 72, 7.2% आयो। डेप्टको सकियो, बुझ्नुभयो सबैजनाले, सकियो हो। अब हामीलाई यहाँनिर के के दिएको छ भने डेप्टको कुरा छ होइन त, माथि प्रिफरेन्स सेयरको पनि छ अरू। ल सुरु पहिलो पोइन्टमा हेरौँ त, प्रिफर्ड भनेको छ नि, पिआरइएफइआरआरइडी, प्रिफर्ड स्टकको पनि त दिएको छ नि गिभन भने प्रिफर्ड स्टकबाट, प्रिफर्ड स्टक भनेको केपिएस हो कि होइन यहाँबाट निकाल्ने, कस्ट अफ प्रिफर्ड स्टक हो भने डब्लुपिएस कति छ त? प्रिफर्ड स्टक भनेको हाम्रो 15% छ, 15लाई 100ले भाग गरौँ, यहाँबाट हाम्रो डब्लुपिएस आउँछ है। 15लाई 100ले भाग गरौँ भने 0.15 भनेर डब्लुपिएस छ। तर प्रिफर्ड स्टकको लागि हामीलाई के के दिएको छ भने त्यो पहिलो थोप्लोवाला लाइनमा पढौँ त, new preferred stock with a dividend of 11 भनेको डिपिएस बराबर आरएस 11। प्रिफर्ड स्टकमा त डिभिडेन्ड दिने हो नि त होइन र? Can be sold be public at price, can be sold to be public at a price P0 बराबर 95 दिएको छ। अब हामी यो प्रिफर्ड स्टकको यो भयो नि, यति त हो नि। अनि केपिएस निकालौँ न, केपिएस निकाल्नलाई डिपिएसलाई P0ले भाग गर्ने हो कि होइन? हो। डिपिएस भनेको 11, P0 भनेको 95, कति आउँछ? 11लाई 95ले भाग गऱ्यौँ भने 0.1158 आउँछ। यो भनेको 11.58% केपिएस। एन्सर कति छ? 11.58 भनेको केपी मात्रै भनेको छ। ठिक छ, यो बुझ्नुभयो? जहाँनिर छ त्यहीँनिर मैले भट्टाइदिएको हो क्या, अरू केही पनि होइन। तपाईँले सुरुदेखि सबै गिभन तान्नुहोस्, यसरी अप्ठ्यारो लाग्यो भने होइन, तर अप्ठ्यारो छैन। अब हामीलाई माथिदेखि पढौँ त, हामीले यहाँनिर ल्याङ्कास्टर इन्जिनियरिङ आइएनसी इन्कर्पोरेसन भनेको एलइआई, यो नामहरू दिएको हो, हेज 25% डेप्ट, 15% प्रिफर्ड स्टक पनि सकियो। अब हामीलाई इक्विटीको कुरा पनि छ, इक्युयुआइटिवाई, इक्विटीको कुरा पनि त छ नि हामीलाई होइन त। अब यसपछि इक्विटी भनेर हामीलाई इक्विटीबाट वेट अफ इन्टरनल इक्विटी निकालौँ न, कति छ? एक्सटर्नल पनि हुनसक्छ, अहिलेलाई हामीले इन्टरनलले मानिदिउँ। 60% छ इक्विटी, 60लाई 100ले भाग गऱ्यौँ भने वेट अफ इक्विटी भनेर 0.60 आउँछ। क्वेसन अब सबैजनाले सुरुदेखि पढौँ त, 60% equity in this capital structure भनेको छ, विचबाट पढौँ त, which is considered to be optimal, LEI expected net income this year is RS 34,285। त्यो नेट इन्कम के आवश्यकता पर्ला यहाँ है, केही पनि आवश्यकता पर्दैन। Its establish dividend payout ratio is 30%, dividend payout ratio पनि दिएको छ। Its corporate tax rate 40% and investor expect earning and dividend to grow at a constant rate 9%, G भनेको 9% होइन त। त्यसपछि इन the future भविष्यमा हुन्छ होइन त। त्यसपछि एलइआई पेड डिभिडेन्ड आरएस 3.60 भनेको छ। अब हामीलाई यहाँनिर एलई डिभिडेन्ड पेड गर्छ अरे तपाईँको 3.60 चाहिँ डिभिडेन्ड पे कहिले पेड गर्यो भनेको छ हेरौँ त। पेड डिभिडेन्ड भन्यो भने त्यो चाहिँ त्यो हाम्रो के हो त, D0 हो नि त, जस्ट पेड भने जस्तै हो। 3.60 भनेको छ पर सेयर लास्ट इयर भनिदिएकै छ त पछाडि, लास्ट इयर चाहिँ 3.60 डिभिडेन्ड पेड गर्यो रे। And its stock currently sell at a price of RS 54 per share.
P0 भनेको 54 भनेको छ। LEI can obtain new capital in the following ways, तलका कुराहरू फलोइङ गर्नुहोस् भनेको। यहाँ एउटा कुरा म तपाईँलाई यहाँबाट के सिकाउँछु भने हामीलाई प्रिफर्ड स्टक, यहाँ हेर्नुहोस् P0 यहाँ पनि आयो 54, P0 यहाँ पनि 95 आयो, बुझ्नुभयो? यो प्रिफर्ड स्टकको प्राइस हो, यो भनेको कमन इक्विटीको प्राइस हो भनेर कसरी थाहा पायौँ भने त्यो प्रिफर्ड भनेर त्यही लाइनमा दिएको छ नि त, त्यो भनेको प्रिफर्डकै P0 हो के, सकियो। भने माथि दिएको हाम्रो इक्विटीको कुरा गरेको छ, त्यो भनेको इक्विटीको P0 हो। यो मैले भने त्यो माथिको प्याराग्राफबाट मैले एउटा 34,285 टिपेन, नेट इन्कम भनेको चाहिँ त्यो आवश्यकता नै पर्दैन। अनि त्यो डिभिडेन्ड पे आउट रेसियो 30% भनेको छ, त्यो पनि कहाँ आवश्यकता पर्छ र? ट्याक्स रेट हाम्रो यहाँ टिपिसक्यौँ, बाँकी सबै कुरा टिपे भने अब हामीले यहाँबाट केएस पत्ता लगाउनु पर्यो। केईको केही कुरै छैन एक्सटर्नलको। केएस पत्ता लगाउनलाई D1 by P0 plus G हुन्छ। D1 भनेको D0 1 plus G P0 plus G हुन्छ। D0 भनेको 3.60, 1 प्लस जी भनेको 0.09, P0 भनेको 54 प्लस जी भनेको 0.09 भने यो क्यालकुलेसन गरौँ हामी। 1.09 इन्टु 3.60, 1.09 इन्टु 3.60 भइहाल्यो, डिभाइड बाई 54 प्लस 0.09 गऱ्यौँ भने यो आयो 0.1627 और यो भनेको 16.27% हो। यो यसमा झुक्किनुपर्ने कुरा केही पनि छैन। त्यो थोप्लो लगाएको दुईटा पोइन्ट छ, पहिलो थोप्लोमा प्रिफर्डको कुरा सबै कुरा दिएकै छ, आइसक्यो। दोस्रो थोप्लोबाट डेप्टको कुरा सबै दिएको छ, आइसक्यो। र त्यो माथिको प्याराग्राफमा इक्विटीको कुरा दिएको छ, यति त हो नि होइन र भने। तर इक्विटीको कुरा जुन त्यो प्याराग्राफमा केही कुराहरू एक्स्ट्रा एक्स्ट्रा भनिदिएको छ, त्यो केही वाहियात बोलेको हो कि, त्यो भनेको केही छैन त्यसमा है। जे जे हामीलाई आवश्यकता पर्छ त्यो मैले सारेँ। ए कुरा क्लियर छ भने अब हामीलाई यसको एन्सर 16.27 ठिक छ भने दोस्रो नम्बरमा के भन्यो? डब्लुएसिसी, यो भयो ए नम्बरको। दोस्रो नम्बरमा डब्लुएसिसी डाइरेक्ट गरेँ है, बराबर डब्लुडी इन्टु केडिटी प्लस हामीले केपिएस पनि निकाल्यौँ नि होइन त, केपिएस निकाल्यौँ, WPS into KPS plus WS into KS। यहाँ एउटा कुरा डब्लु इन्टु केई आएन, किन आएन भने त्यो छैन। डब्लुडी भनेको हाम्रो 0.25 छ इन्टु केडिटी भनेको 7.2% छ प्लस डब्लुपिएस भनेको यहीँनिर निकालेको कि वेट अघि 0.15 छ इन्टु केपिएस भनेको 11.58 छ प्लस डब्लुएस भनेको 0.60 छ इन्टु केएस भनेको 16.27 छ। यो गरौँ, यसको एन्सर पनि आउँछ है। 0.25 इन्टु 7.2 प्लस 0.15 इन्टु 11.58 प्लस 0.60 इन्टु 16.27 गऱ्यौँ भने इन्टु 16.27 गऱ्यौँ भने 13.299, 13.299% यसको एन्सर भयो। हामीलाई ठ्याक्कै एन्सर दिएको छ। हेर्नु त ल, यो केही छैन है। यसको बारेमा मैले एक मिनटमा फेरि भने हामीलाई के भनेको छ भने सबैको इच क्यापिटल स्ट्रक्चर, जे जे क्यापिटलका स्ट्रक्चरहरू छन्, जुन डेप्टहरू, प्रिफरेन्स सेयर र इक्विटी तिनवटा स्ट्रक्चर हुन्छन्। इक्विटीभित्र दुईवटा कुरा पर्छ, तिनीहरूको कस्ट निकाल्नु भनेको छ। सर्वप्रथम डेप्टको कस्ट निकाले, त्यो दोस्रो थोप्लामा डेप्टको बारेमा दिएकै छ, सकियो। अनि हामीले प्रिफर्ड स्टकको कस्ट निकाल्यौँ, केडिटी निकाल्यौँ, दोस्रो थोप्लोमा सबै कुरा छँदैछ। केपिएस निकाल्यौँ, पहिलो थोप्लामा, पहिलो थोप्ला भनेको पहिलो पोइन्ट जुन, त्यसमा सबै छँदैछ। र इक्विटीको लागि हामीलाई माथि दिएको छ। हो, यसरी मैले एउटा कुरा यहाँनिर बुझाउन खोजेको, P0 दुईटा भयो नि त। यो प्रिफर्ड स्टकको जुन पहिलो थोप्लामा दिएको छ त्यो भनेको त्यो P0 भनेको यही प्रिफर्ड स्टककै भयो, तर माथि इक्विटीको कुरा दिएको छ, त्यहाँ पनि P0 भनेको इक्विटीकै भयो होइन त। इक्विटीको माथि छ, प्रिफर्डको पहिलो थोप्ला र डेप्टको दोस्रो थोप्ला छ। सबैको केडिटी, केपिएस र केएस निकाल्यौँ, अन्तिममा हामीले डब्लुएसिसी निकाल्यौँ। भने सोध्ने तरिका मात्रै फरक के, हामीलाई यो झुक्क्याएको जस्तो होइन त। हामी सेकेन्ड इयरमा पढ्ने स्टुडेन्ट हो, यसरी झुक्क्याउने हो त होइन नि त, झुक्क्याएको जस्तो छ, अरू केही छैन। खालि त्यो हेर्ने बेला हामीलाई के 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 कम्पनीका नामहरू, त्यो अप्ठ्यारा अप्ठ्यारा नामहरू दिएको छ, अरू हामीलाई केही पनि छैन है। ल, हाम्रो भयो, आज हामी यति नै पढौँ, अलिकति बढी नै पढ्यौँ आज, ठिक छ, केही छैन, रमाइलो भयो होइन पढ्दा पढ्दै, त्यस्तो अप्ठ्यारो केही पनि लागेको छैन भने भोलि पनि हामी 4-5 वटा क्वेसनहरू यसरी सोल्भ गर्छौँ, केही छैन कि सकिसक्यो, च्याप्टर सकिसक्यो है। यसरी बुझ्दा हुन्छ। एउटा हामीले म्याचुरिटी पिरियडवाला क्वेसन मात्रै गर्न पाएको भए सकिन्थ्यो, त्यति मात्रै हो, अरू केही पनि होइन। ल, आजलाई चाहिँ मैले यो भिडियो अफ गर्छु है।